नमस्कार है, नमस्कार। हामी चाहिँ यतिखेर चाहिँ मलेखुमा यहाँ यो 12-1 बजेको चर्को घाममा मलेखुमा माछा खाँदैछौँ। माछा पनि फेरि हाम्रो सीता बहिनीले चाहिँ माछा बनाउँदै हुनुहुन्छ। ल मिठो रहेछ।
म होटेलको साउनी भन्नु है दिदी।
कान्छी साउनी भन्ने होला नि अब त।
कान्छी साउनी होइन, ओरिजिनल साउनी भन्नु न।
जेठी साउनी, जेठी साउनी त उता हुनुहुन्छ के अरे, कान्छी साउनी।
ओरिजिनल साउनी भन्नु साउनी छैन है।
माछा खै कस्तो माछा पकाएको? ठुलो ठुलो माछा।
यो चाहिँ ठुलो माछा हो,
ल ल कुद्छ। यता चाहिँ
मलेखुको माछा। ग्रेभी रहेछ माछाको।
ग्रेभी हो त्यो।
यहाँ छ सानो माछा, बेबी माछा छ यहाँ।
अझै छ फ्राई गर्न बाँकी छ? ए अँ ल ल ल ठिक छ।
यो सबै फ्राई गर्ने हुँदैन।
फ्राई गरेर हामीले खाने होइन?
हजुर, रेडी माछा खानुलाई।
कस्तो मिठो छ है माछा, मिठो छ है माछा भन्दा नि माछा बनाउने मान्छे मिठो छ यहाँ त। के हो यस्तो साउजी, यतै काम दिनु पर्यो अब है।
ए हस् भन्नु त अझै भो म त यहाँ गर्मीमा काम गर्दिनँ।
माछा मात्रै पकाउनु त हो नि, अरू गर्नु पर्दैन के अरे तपाईँले?
हजुर खाना आउनुहुन्छ भने चाहिँ पकाइदिन्छु दिदी।
हजुर
हजुर खाना आउनुहुन्छ भने चाहिँ
अँ माछा मात्रै पकाउने हो गर्मीमा, अरू काम गर्नु पर्दैन।
यो आगोमा जिन्दगीमा खाना बनाउनु जस्तो काम मलाई केही झ्याउ लाग्दैन।
हजुरले के पकाउनु भएको?
म यो करेला आलु फ्राई गर्ने।
ए आलु करेला। ल गुड गुड।
दिदी
हजुर मिठो छ
मोमो मिठो छ, मुनि मुनि खानु न चाख्नु न।
माछाभन्दा मिठो करेला आलु।
हो साँच्चैको। ल
दिदी युट्युब च्यानलमा गएर हेर्नु है उहाँको दिदीको।
कति धेरै ग्यास बाल्नुभयो, मलाई त पोलो बाहिर जान्छ। हामी चाहिँ यो हाम्रो पोखरा भान्साघर एन्ड लज है मलेखुमा, ठ्याक्कै पिपल बोटको अगाडि, पेट्रोल पम्पको अगाडि। रमाइलो भइरहेछ मलेखुमा।
बहुत मिठो छ,
यो प्राण माछा खान पाए हुन्थ्यो है बरु,
खानु न। पकाइदिन्छु नि भन्नु न, सानो ठुलो ठुलोमा खानु न।
ठुलोमा बनाइदिनु न है। एक प्लेट कस्तो हुँदैछ? एक प्लेटमा कति चारवटा आउँछ,
पाँचवटा यो निकालौँ भने है
पाँचवटा आउँछ? ए हुन्छ, ल ल ल। माछा खान मलेखु झरेको, यो नानीलाई साह्रै मन परेको।
माछा।
माछा रे लास्टमा त माछा खान मलेखु झरेको मान्छे त
म्याम मेरो पनि सब्सक्राइब गरिदिनु न मेरो युट्युब च्यानल के हजुरको उसमा गएर मेरो उता मोबाइल छ।
छ। ल
यहाँ पनि सब्सक्राइब गरेको नि
दिदीलाई चिन्नुहुन्छ?
मैले नि हिजो।
उहाँ दिदी त कलाकार हो नि त, जुना सिरिज भन्ने चिन्नुभयो होला नि।
हजुर,
जुना।
साथीभाइहरूको सबैजनाको मोबाइल रहेछ,
हजुर,
सब मोबाइलमा बिजी भएको के यस्तो हालत खराब।
हालत खराब भयो दिदी।
गर्मी छ है
गर्मी त्यस्तै, बिसन्चो हुने त्यस्तै, भोक लाग्छ त्यस्तै, खाना आफै हाम्रै मान्छेले पकाइरहेछ होटलमा आएर, के हो यस्तो?
त भोक। जनगुनासो आयो नि त सीता बहिनी, जनगुनासो आयो। माछा खाइसकेको मिठो छ। मैले फेरि माछा पकाएर आएको छु उता।
एकदम टेस्टी छ।
टेस्टी छ है माछा। माछा आयो माछा बहिनी, ल माछा खानु।
माछा
अनि कतिचोटि मासु ल्याएको भयो?
खानु नि त थोरै माछा।
अब चिकन फ्राई गरेर ल्याइदिनु है।
मैले चिकन थियो भन्थ्यो होइन,
चिकन छ नि, चिकन दिदी ल्याइदिनु त।
अँ ल्याइदिनुहुन्छ फ्राई गरेर।
यो मासु नि खानु थोरै।
भयो भन्थ्यो।
माछाको उपचार गराउनु।
नेपालको बिजनेसमा 30% एक्स्ट्रा गर्नु पाउँदैन भने बिजनेस चल्दैन, you know. मान्छे टक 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 होइन, के गरेर उसले भन्दा उसले फर्केछ, फेरि 10चोटि फर्केछ।
खान्छ माछा।
बहिनी।
ओहो तन्तालो पऱ्यो घाममा। हजुरले छिटछिटो गर्नुहुने चाहिँ नयाँ साउनीले चाहिँ ढिलो गर्ने। अब ग्रेभी बनाउनुला हो?
हो, छानेर ल्याइदिन्छु।
ए ल ल।
पोखराको माइक्रो नि आउनु बेला भइसकेछ। आज दिनभरि होटल कब्जा गरेर भने परेछ।
माछा फ्राई गर झोलो नगर्ने।
माछा आयो, लिरिक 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 गर्दै हाँस्दै माछा लिएर आइन् साउनीले। हिम्मै राखिदिनुहोस्।
आउने
यो चाहिँ फेरि यो त यही खोलाको हो र? होइन नि, होइन धन्न।
यो त इन्डियन जस्तो त
हिले प्राउन हो त्यो।
ठुलो तर
ल भाइ बस्नु,
मसला मिठो क्या हो है।
त्यो अलिक फ्रेसै नहुने के।
झिँगे माछा खानु।
यो माछा आयो आयो।
फ्रेस भएन भने खाने एउटा टेस्ट गर्नु के को।
खानु न ल।
सपना पनि एउटा खानु।
चाइनिजहरूले कस्तै खान्छन्, हामीले ट्राई
त्यो त हत्रो छ।
कत्रो छ अरे यो? के माछा?
झिँगे माछा
ऊ जस्तो छ के अरे, मलखातमा हुन्छ नि। मलखातमा क्या, मलखात बेला यस्तै हुन्छ नि।
बङ्सली किरा।
अँ, बौसल किरा छ्या, हेर त कुकुर किरा जस्तो हुन्छ है।
हामीले कोरियामा दिदी बङ्सली किरा गुहे किरा खायौँ भनेर हाँसेर यत्रो त्यो गोलो गोलो हुन्छ नि काठको टक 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 गर्ने हो त्यो किरा खाने कि त्यहाँ।
अँ मिठो। अँ हो र,
त्यो त काठ काट्ने किरा हो।
ज्यान त्यसैलाई छ।
मिठो छ। खानु मामा हजुरले
यस्तो पो खाने त है।
सिधुरी खानु मिठो लाग्यो त ठिक ठिकै रहेछ। ठिकै बहुत मिठो छ।
ठिक ठिक हुन्न, यो धेरै मिठो हो। तर यो आँखा खानु। मिठो।
मामा धेरै बनकुर खानुहुन्छ र
त्यसै
खै दिदीले कता देख्नु भएको रहेछ बनकुरा खाएको।
हो के हो?
सधैँ मनकुरा खानुहुन्न क्या सधैँ, कहिलेकाहीँ यस्तो पनि खानुपर्छ।
यो त यस्तै हो कि खाने हो?
हामी यस्तो जातले यस्तो खाने भएको होइन कि यो त्यो बनकुरै खाने तराईतिर खान्छन्।
खाने हो नि तराईको।
मान्छेले कसरी पत्ता लगायो होला है यिनीहरूको जिउ यस्तो मिठो हुन्छ खानुपर्छ भनेर।
अँ तराईको पहाडले, पहाडको तराईले खाने हो के।
भोकमरी
यो भनेको यो त भोकमरी चाहिँ भएको
बङ्सेल किरा, बङ्सेल किरा जस्तो छ नि त, हेर्दाखेरि त छ नि है।
मिठो छ मामा बाउसोतिर
बहिनी पानी दिनु न,
अझै खाने हो?
पुग्यो।
भरि
भयो होइन?
भात खानुपर्छ।
अलि भात खानुपर्छ।
को तन्किएको?
मनतातो दिनुहोस् न, चलाइदिनु होला।
बङ्सेल किरा खाएर तन्किएको को हो भने?
प्लेटमा गएर पुरा लडेर लाग्ने
चाजेको खाना पुग्यो?
यस्तो यस्तो गरेर मिलाउनु है। अझ यता पनि यसरी हाल्ने हो कि
खाना पुग्यो?
सबसे अगाडि खाएँ सरी दिएँ, त्यसको लागि औषधि खानु पाउने भएर
पर्दैन तपाईँको।
केही छैन,
आफूले काम झिनिनी बजेछ, एकातिर निन्द्रा पुगेको छैन, कस्तो डिस्टर्ब भयो।
केही छैन, केही छैन। ल अब भात, मलेखुको माछा है।
कस्तो पूजा दिदी त
दिनेश भाइ खाएको खाइ, कहिले फ्राई खाछ, कहिले झोल खाछ, कहिले चप्प झोलमा चोपेर खाछ, कहिले मेरो चोइसको पाउनुभयो तपाईँ। ए रोमान्टिकवाला। दिनेश भाइ कस्तो छ? ठिक छ?
मिठो छ।
ठुलो माछा खानुभयो र?
ठुलै मिठो। तपाईँलाई टाउको पऱ्यो ठुलो।
ओके अब अनि खान्छु। ठुलोको टाउको मलाई परेछ भयो खानु।
म गरिदिउँ खान्छु।
ल धन्यवाद साउनी है, thank you so much.
हजुर हस् ल by, पछि आउँदा नि आउनु।
हजुरलाई दिनभरि दुःख दियौँ है हामीले। ए हजुरहरूको पोखरा है घर? पोखरा कहाँ?
हाम्रो लेख्न सिसुवा
कहाँ? सिसुवा। ए हामी बागलुङ है।
ए पोखरेली हुनु रहेछ त।
अँ बागलुङ हो क्या, हामी सबै बागलुङ। ल हजुर खाने हो?
दिदी आलु चप आलु चप
ए आलु चप, अँ त नि आलु चप कस्तो राम्रो बनाएर राखेको है। ल हस् बाई बाई। हाम्रो पोखरा खाजा घरलाई धन्यवाद।
हाम्रो पोखरा भान्सा घर।
आज भान्साघर दिनभरि माछा खाइयो, सबैभन्दा बेस्ट उयो लायो प्राउन। ल thank you so much है, ल बाई बाई, फेरि फेरि भेटौँला नि। ल अब हामी जानुपर्छ। एकदम हाम्रो ठिक छ नि, कसले त्यहाँ टुप्पालेको?
गाडी बारेको।
त्यही बाल्ने हो। ल अब दिउँसो हामी उज्यालोमा थियौँ, दिउँसोभरिको घाममा थियौँ। अब चाहिँ हामी जानलाई निस्केको। मलेखु बजार पनि झिलिमिली भइसक्यो बत्ती बलेर। हामी चाहिँ यहाँ बस्यो, माछा खाइयो। हजुरहरू पनि बाटो पर्दाखेरि मेसो पऱ्यो भने आउनुहोस्, यहाँ बसेर खानुहोस्। एकदमै ताजा ताजा अनि मिठो माछा पाउँछ यहाँ। अनि साहुजीहरूले राम्रो सेवा गर्नुहुन्छ। हाम्रो सपना बहिनी आउँदै हुनुहुन्छ। बहिनी ल जाऊँ, ल आउनुहोस्।
हजुर कान नसुनेर दिदी कान थाप्दै हेरिरहेको छु, के भन्नुभयो फेरि भन्नु त, फेरि भन्नु त, के अरे?
ल ल धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस्, बाई बाई भन्नुहोस् उता।
ए बाई बाई, धन्यवाद आगोलाई भनिरहेको
अब हजुर पनि आउँदाखेरि यहाँ आएर माछा खानुहोस् भनिदिनु।
यहाँ हाम्रो पोखरा भान्साघर एन्ड लज रे राम्रो रहेछ त्यो। माछा पनि हेल्दी माछा खुवायो है, फ्रेस के हेल्दी भन्दा नि फ्रेस माछा।
कस्तो राम्रो है, फ्रेस माछा रहेछ, खाइयो, दिनभरि बस्यो। ल हजुरहरू पनि बाटो पर्दा यहाँ बसेर खानुहोस् होइन।
सुत्यो एकछिन त म अझ हालत खराब भइएछ, डड्डे पनि छ, मोटाइएर गाला यत्रा यत्रा भएछ।
हो त नि। ल ल बाई बाई। अब हाम्रो यात्रा काठमाडौँतिर होइन त।
काठमाडौँ गाडी यही हो।
ल बाई बाई,
फेरि जुना दिदीको भ्लगमा भेटौँला।
भेटौँला, बाई।